पत्याउनुहुन्छ पात बेचेर पनि करोडपति बनिन्छ होला भनेर? हो दर्शकवृन्द, आज हामीले पात बेचेर करोडपति बनेका एक किसानको कथा लिएर आएका छौँ।
हामीले नेपालमा केही छैन, हामी विदेश जाऊँ, विदेशैमा छ, नेपालमा केही छैन भन्ने साथीहरूलाई के भन्छु भने नेपालमा जे चिज छ विदेशमा त्यो कहिले पनि पाउन सक्नुहुन्न तपाईँले। पहिलो कुरो किन भन्नुहुन्छ भने यही शीतल चिनी मोरिङ्गा मात्रै होइन, हाम्रो देशमा सतुवा यहीँ छ, यार्सा गुम्बा यहीँ छ, पखानबेद यहीँ छ, हरेक जडीबुटी यहीँ छ। यही यहाँको यो जडीबुटी विदेशले लगेर चाहिँ पैसा कमाउने, हामीले उसका चाहिँ के अरे उसको चाहिँ बेल्चा हानेर चाहिँ हाम्रो पेट पाल्न पर्ने यस्तो स्थिति हाम्रो सरकारले बनायो। अब यहाँका साथीहरूलाई त मैले यही भन्छु, नेपालमै खोजी गरौँ, यस्तै मोरिङ्गा लगायत अनेक धेरै चिज छन्, नभएको होइन, धेरै छन्, बहुउपयोगी धेरै चिज छन् हाम्रो देशमा, तर हामीले त्यो चिन्ने कोसिस गरौँ। र अब चाहिँ
यस पात बेचेर पनि करोडपति बन्न सकिन्छ भन्ने उदाहरण तपाईँले दिनुभएको छ।
सकिन्छ, पात बेचेर पनि करोडपति बन्न सकिन्छ भन्ने लगभग उदाहरण मैले दिएको छु। यदि मलाई जति मैले कोसिस गरेको छु त्यति मेरो नगरपालिका, मेरो ओडा, हाम्रो चाहिँ सङ्घीय सरकारबाट सपोर्ट मात्रै हुन्थ्यो भने पार मैले अहिले 40-50 जनालाई रोजगार दिन्थेँ। ए दिन्छु खबर यही फोटो खिचेर पाल्छु ज्यान, यही पात बेचेर डाँडैमा कोबर, गोबिन्द नाउँ मेरो कँडेल पर्यो थर।
दर्शकवृन्द नमस्कार, मेरो नाम हो ललित पाण्डे। यति बेला म रूपन्देही जिल्लाको सैना मैना नगरपालिका वडा नम्बर 6 मा आइपुगेको छु। यति बेला म गोबिन्द कणेलको यो मरिङ्गा फार्ममा आइपुगेको छु। यो गोबिन्द कणेलको मरिङ्गा फार्मको यो प्रशोधन केन्द्र हो, जहाँ मरिङ्गाका पातहरूलाई ल्याएर यसरी यहाँ सुकाइन्छ। यो फार्मको बारेमा अझै हामी आजको भिडियोमा जान्नेछौँ, बुझ्नेछौँ। साथमा मोरिङ्गा अर्थात् शीतल चिनी, शीतल चिनीको कसरी खेती गरिन्छ र त्यसलाई कसरी प्रशोधन गरिन्छ र यसको बजार कस्तो रहेको छ आजको भिडियोमा हामी देखाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई स्वागत छ।
हजुर नमस्ते।
12 वर्षदेखि तपाईँले शीतल चिनीको खेती गर्दै हुनुहुन्छ होइन?
हजुर,
पहिला सुरुमा यो शीतल चिनी भनेको के हो, यसको बारेमा बताइदिनुहोस् न।
यो शीतल चिनी भनेको वास्तवमै चाहिँ यसलाई चाहिँ के अरे एउटै शब्दमा भन्नुपर्दाखेरि यसलाई अमृत वृक्ष भनेर मानिन्छ।
ए
र यसलाई अहिले हाम्रो देशमा अलि मान्छेहरूले चाहिँ अलि विकृति पनि धेरै बढाए, जस्तो इन्डियाको माल ल्याउने, अन्य चिजहरू मिसाउने गरेर मार्केटमा जाँदा यसले काम नगरेको पनि देखिएको छ। तर अब उपभोक्तालाई त यो जानकारी छैन कि यो माल कस्तो हो, के हो, कसो हो, होइन। इन्डियाबाट माल ल्याएका छन्, तपाईँको मेवाका पात, मुलाका पात मिसाएर पनि मार्केटमा बेचिदिएका छन्। यस्ता यस्ता विकृतिहरू धेरै बढेका छन्।
शीतल चिनीलाई मोरिङ्गा पनि भनिन्छ होइन?
मोरिङ्गा भनिन्छ, अब कोसाला डोमेस्टिक पनि भन्दो रहेछ, हिन्दीमा सहजन भन्छ।
ए
हाम्रो शुद्ध नेपाली भाषा बोल्दाखेरि हामीले यसलाई शीतल चिनी भनेर भनिन्छ।
शीतल चिनी भनिन्छ।
हजुर,
यसको खास हामीले के के काम लाग्छ यसको बारेमा थोरै देखाउनुहोस्। हामी यो शीतल चिनी तपाईँले खेती गर्नुभएको ठाउँमा छौँ होइन?
यसको त अब यो पातबाट लिएर यसको फुल, यसको बोक्रा, अनि पछि गएर यसका कोसा, अनि पछि गएर यसको जरो, यसको काम नलाग्ने भने केही चिजै छैन, अनि सबै काम लाग्छ।
यी सबै काम लाग्छ। ए
यो आफूले चाहिँ नि जनशक्ति जुटाउन सक्नु पर्यो, अनि पछि गएर हजुरको यसलाई चाहिँ नि अब सबै आफूले प्रशोधन गर्न सक्नु पर्यो। यसको सबै काम लाग्छ। हाम्रो देशमा भनाइ छ नि, हाम्रो चाहिँ देशमा के छ र नेपालमा केही छैन, विदेश जानुपर्छ भन्छन्। मैले विदेशमा बरु केही देख्दिनँ, नेपालमा जतिको अरू देशमा मैले देखेको छैन।
तपाईँ त विदेश पनि बस्नुभयो,
म विदेशमा पनि बसेँ, नेपालमा जति मैले त भैँसी पनि पालेँ, 40-50वटा भैँसी पनि पालेँ।
आएर भैँसी पनि पालन गर्नुभयो। तपाईँ त
अब अहिले त भैँसी यो डोरो काम गर्दाखेरि अलिकति समस्या देखिएर मैले अहिले लगभग त्रिवेणी, बर्दिया, के अरे तपाईँको दाङ चारैतिर गर्दाखेरि 60-62 बिघाको मैले शीतल चिनी पात प्रशोधन गर्नुपर्ने हुन्छ।
भैँसी पालन छोडेर अहिले शीतल चिनी खेतीमा लाग्नु भएको छ।
मैले अहिले एकै वर्ष भयो भैँसी पालन छोडेको। अहिले चाहिँ यसलाई टाइम दिन अलि धेरै परेको हुँदा मैले उसलाई छोडेको।
हजुर, अब गोबिन्दजी, सुरुमा कसरी शीतल चिनी खेती गर्नुपर्छ भन्ने तपाईँलाई आइडिया कहाँबाट आयो, कसरी खेती सुरुवात गर्नुभयो, थोरै बताउनुहोस् न इतिहास।
म यसभन्दा पहिला म दुबईमा बस्थेँ, 2062 सालमा दुबईमा गएको।
दुबईबाट मैले चाहिँ यसको कोसाको जुन किसिमले सुप बनाएर के अरे खाने के अरे गरेको देखेँ, दालमा पनि यही कोसा राखेको देखेँ, यो पात पनि उहाँ तपाईँको सागको रूपमा बिक्री भएको देखेँ। यानि 10 ग्राम भनेको नेपालको 300 रुपियाँ हो। अब यो सानो मुठालाई 10 ग्राम भनेको 300 रुपियाँ परेको, यो के कारणले यति महँगो हो त भनेर चाहिँ जानकारी लिँदाखेरि यसमा नभएको चिजै होइन, हाम्रो शरीरलाई चाहिने जे जे तत्त्व हो त्यसमा के अरे सबै चिज पाइँदो रहेछ। त्यो कारणले यो अलिकति महँगो पनि हुँदो रहेछ। र अब यो त हाम्रो देशमै खेती गरे पनि हुन्छ भनेर मैले चाहिँ उहाँ दुबई छोडेर यहाँ आएर म खेती गर्न थालेको। मैले खेती गर्दाखेरि हाम्रो हरिप्रसाद भट्टराई, रामप्रसाद नेउपाने, भक्तबहादुर बलार यिनीहरूसित सँगसँगै गरियो। उहाँहरू अहिले आफ्ना आफ्ना बाटा लाग्नुभयो, आफ्नो तरिकाले मार्केटिङ गरिरहनु भएको छ। म खेती गरिरहेको छु, म एक्लै छु।
रूपन्देहीमा अहिले तपाईँ एक्लो हुनुहुन्छ अहिले खेती गर्नेमा होइन, यो मोरिङ्गा खेती गर्नेमा?
मोरिङ्गा खेती गर्नेमा अहिलेलाई रूपन्देहीमा म एक्लै छु। त मैले अर्को साथीहरूलाई यसरी गरेको मैले देखेको छैन।
हजुर, अहिले चाहिँ अब यो के पात चाहिँ अब यसरी काट्ने बेला भएको अहिले?
यो पात अहिले काट्ने बेला भयो। अब यो तलको प्यान लिएको पात हुँदैन, यो हरियो पात यही मात्रै हो।
हजुर, यो पात नै बिक्छ है, पैसा पर्छ यसलाई?
हजुर हजुर, यसलाई यो मैले किसान सिमबाट किन्दाखेरि यो त मेरो आफ्नो भयो।
कति पर्छ यो पातलाई? हजुर,
म किसान सिमबाट किन्दाखेरि यो काँचो पात 40 रुपियाँ किलो काँचो पात किनिदिन्छु।
ए काँचो पातलाई नै 40 रुपियाँ किलो,
हजुर, जो कि हजुर हाम्रो देशमा चाहिँ नि सामा धानलाई 32 रुपियाँ किलो पर्छ, यसले त चाहिँ नि 40 रुपियाँ किलो वर्षको चारचोटि दिन्छ।
चारचोटि। यो कुन कुन समयमा सुरु हुन्छ यो फल्न, यो पात चाहिँ लाग्छ कुन कुन समयमा चाहिँ हामीले यसबाट पैसा आम्दानी लिन सक्छौँ नि?
चारचोटि दिन्छ। वैशाखको पहिलो महिना, जेठ र असार छोडेर साउनको अर्को महिना, भदौ छोडेर असोजको एउटा महिना, कार्तिक मङ्सिरको चाहिँ अन्तिममा अर्कोचोटि गरेर चारचोटि तराईमा, पहाडमा तिनचोटि
हजुर, ए पहाडमा 3 पटक, तराईमा 4 पटकसम्म हामीले यो पात
पात प्रयोग गर्न सकिन्छ।
प्रयोग गर्न सक्छौँ, पात बेच्न सक्छौँ हामीले होइन?
हजुर
हजुर, अनि अब यसको अरू पनि कोसाहरू पनि काम लाग्छ भन्नुभएको थियो,
हजुर, यो कोसा सानो चाहिँ मसिनो चाहिँ तपाईँको बोडी चाहिँ भाँचेर जसरी हामीले चाहिँ सेबी बोडी भाँचेर चाहिँ सब्जी बनाउँछौँ त्यसरी खाने चलन पनि छ हाम्रो नेपालमा प्राय। तर त्यो होइन, त्यो कमलो खाने चिज होइन, त्यसले ज्यान खरो बनाउँछ। खाने यसको छिप्पिएको कोसाको सुप नै हो। अब हामीले चाहिँ अब पहिला पहिला चाहिँ सबैले त्यो मेसो पाएनन्, कमलो चाहिँ जिउराको स्वादको लागि कमलो खाने गरे, तर वास्तवमा शरीरलाई फाइदा भनेको छिप्पिएका कोसाको सुपले नै गर्छ।
ए त्यो पनि तरकारीको रूपमा बिक्री हुन्छ।
तरकारीकै रूपमा बिक्री हुन्छ।
ए कतिमा गर्नुभएको छ अहिले, कति जमिनमा चाहिँ तपाईँले खेती गर्नुभएको छ, कहाँ कहाँ गर्नुभएको छ नि अहिले?
मेरो आफ्नो मेरो बर्दियामा पनि छ, दाङमा पनि छ, त्रिवेणीमा पनि छ, यता बेलुवा भन्ने ठाउँमा छ, रूपन्देहीको बेलुवा भन्ने ठाउँमा छ। अब हजुरको चाहिँ नि अब यहाँ चाहिँ यो त सामान्य अब आफ्नो एक दुई कट्ठाको चाहिँ नि अब ऊ भएकालाई प्रयोग गरौँ भनेर उ गरेको हो, लगाएको मात्रै हो। यहाँ त्यति।
जम्मा जमी कति बिघामा गर्नुभएको छ ठ्याक्कै?
अब किसानको र मेरो गर्दाखेरि मैले 62 बिघाको प्रशोधन गर्नुपर्ने हुन्छ।
62 बिघाको तपाईँले प्रशोधन गर्नुहुन्छ
किसानको पनि छ, उनीसिमबाट पनि किनिदिने हो मैले, र आफ्नो गरेर 62 बिघाको मैले प्रशोधन गर्नुपर्ने हुन्छ।
भनेपछि वर्षको कति कारोबार गर्नुहुन्छ यो?
वर्षको अब त्यो सिजन हेरेर हुन्छ। जस्तो ल हेर्नुहोस् आजको मौसम अलिकति खराब छ, तालपरि यो एक हप्ता 10 दिन हामी ठप्पै हो। अब हाम्रा यिनी पात प्यान लिएर गयो भने पनि यो हाम्रो कम्पनीको घाटा हो होइन। अब चरक्क घाम लाग्यो भने पनि अब तपाईँको 600-700 क्विन्टलसम्म वर्षको
वर्षको 600-700 क्विन्टल जान्छ।
जान्छ।
कति पर्छ एक किलोलाई?
एक किलोलाई मैले चाहिँ हजुरको फुडकरमा 1000मा दिने गरेको छु।
1000 रुपियाँ किलो होइन?
हजुर,
यसको धुलोलाई 1000 रुपियाँ किलोमा बेच्नुहुन्छ।
फुडकरमा होलसेलमा मैले 850 रुपियाँ किलो दिने गरेको छु।
कहाँ कहाँ बिक्री हुन्छ नि यो?
यो त हाम्रो चाहिँ धेरै जसो बाहिर गइरहेछ।
बाहिर भन्नाले कहाँ बाहिर?
बाहिर अब यो काठमाडौँ साथीहरूले लानुहुन्छ र चाइना पठाउनु भएको छ, कोही कसैले जापान पठाउनु भएको छ, कसैले जर्मनतिर पठाउनुहुन्छ।
ए विदेश नै निर्यात हुन्छ यो शीतल चिनीको पात?
यो नत्र त्यत्रो 600 क्विन्टल कहाँ हुन्छ र? जस्तो हाम्रो बुटोलमा एकजना गणेश अधिकारी भन्ने हुनुहुन्छ, उहाँले हजुरको महिनाको 5 क्विन्टल बेच्नुहुन्छ।
हजुर, ए 5 क्विन्टल यो रूपन्देही जिल्लामा नै बिक्री हुन्छ।
महिनाको 5 क्विन्टल बेच्नुहुन्छ। बुटोलमै चाहिँ नि मैले लगेर दिन्छु के अरे। अब उहाँले रूपन्देही जिल्ला अथवा अन्य जिल्लामा पनि दिनुहुन्छ होला, अनलाइन बिक्री गर्नुहुन्छ। उहाँले चाहिँ नि अब यहाँ बुटोलमा मेरो माल बेच्ने भनेको उहाँ मात्र हो र शुद्ध नेपालको बेच्ने उहाँ चाहिँ त्यही गणेश अधिकारी मात्र हो।
ए हजुर,
उहाँले चाहिँ नि महिनाको 5 क्विन्टलसम्म उहाँले बिक्री गर्नुभएको छ। कुनै महिना 4 पनि होला, कुनै महिना 5 हुन्छ।
धेरै किसानले चाहिँ यो शीतल चिनी खेती चाहिँ गर्न इच्छुक पनि देख्नु भएको छ होइन, धेरैले पनि गर्नुभयो, तर चाहिँ उहाँहरू चाहिँ सफलता हासिल गर्न सकेन पनि भन्नुहुन्छ के?
सबभन्दा पहिलो कुरो त अब बिरुवा खेतमा बिरुवा लगाइदिने अनि पछि गएर आफू चाहिँ यो चोकमा बसेर चिया खाएर त कहिले पनि बिरुवा सफल हुँदैन। आफूले त्यसले खोजेको के हो, जस्तो घरमा एउटा बच्चालाई चाहिँ हामीले जे जे स्याहार सुसार गरिन्छ उसलाई बच्चा रुँदा के खोज्यो भनेर हामीले चाहिँ अनुसन्धान गर्नपट्टि थालिन्छ नि। हो, यो बिरुवालाई यसरी तपाईँको चाहिँ किरा लाग्यो, यसरी पात प्यालो भयो, अनि पछि गएर हजुरको यो त्यो बुटो जत्रो यो भएन, कारण के हो त, यसलाई खोजी हुन पऱ्यो नि। हो, त्यो खोजी नगरेर हामी चोकतिर बस्यौँ भने त असफल हो। त्यो खोजी गर्न थाल्यौँ भने पनि हामी असफल कहिले पनि हुँदैन।
अब शीतल चिनी अब कस्तो खालको जमिनमा होइन गर्न सकिन्छ खेती र कुन बेलामा चाहिँ बेर्ना लगाउनुपर्छ, यसको बारेमा थोरै बताइदिनुहोस् न।
यो वैशाखबाट सुरु गर्नुपर्छ यो यसको बिरुवा लगाउनुको लागि। वैशाखबाट सुरु गर्दै गर्दा वैशाख, जेठ, असार, साउनमा पनि गर्न सकिन्छ। तर असार र साउनमा तराईमा हुँदैन, पानी धेरै पर्ने हुँदा पानी जम्छ तराईमा। त्यहाँ पहाडतिर अहिले हामीले गुल्मीमा लगाएको छौँ। गुल्मी चारपाला भन्ने ठाउँमा, चारपाला पल्पाथोक भन्ने ठाउँमा शालिग्राम भूषालको छोरा बसन्त भूषालले चाहिँ त्यहाँ चाहिँ अब आफ्नो खेती गरिरहनु भएको छ अहिले। हजुरलाई चाहिँ कुनै दिन त्यहाँ पनि म देखाउने छु। हजुरको पहाडतिर असार साउन भदौमा लगाउँदा पनि फरक पर्दैन, किन भन्दा भिरालो हुन्छ, पानी जत्रो आए पनि बगेर जान्छ, त्यसलाई चाहिँ असर पार्दैन। तराईमा पानी जम्यो भने त्यो सानो बिरुवा मरिदिन्छ। त्यो कारणले तराईमा लगाउने वैशाख जेठ, फागुन चैत वैशाख जेठ। अब फागुनमा बिरुवा जमाउने, के अरे फागुनमा बिरुवा जमाउने, चैतको अन्तिमबाट लगाउनु सुरु गर्ने।
चैतबाट लगाउन सुरु गर्न सकिन्छ। ए
फागुन के अरे तराईको हकमा। अब पहाडको हकमा हजुरले चाहिँ नि भदौसम्म लगाउन सक्नुहुन्छ।
भदौसम्म पहाडमा लगाउन सकिन्छ।
हजुर।
कस्तो खालको जमिनमा चाहिँ यहाँ हेर्दाखेरि त अलिक यो जमिन चाहिँ होइन घाँसै घाँसले पनि भरिएको छ, घाँस पनि भएको छ, शीतल चिनी पनि भएको छ देखिन्छ।
अब यो खास गरेर बाल्यो माटो, कालो माटो र हजुरको चिउरे माटो भनिन्छ, जसमा चाहिँ ढुङ्गा मिसिएको हुन्छ। माटो हल्का होस्, माटो नजमोस्। जस्तो चाहिँ तपाईँको चिम्लाइटो माटोमा हुँदैन, रातो माटोमा हुँदैन, यस्तो माटोमा यो अलिक बलौटे माटोमा यो निकै राम्रो हुन्छ।
बलौटी माटोमा। हजुर, अब यो लगाएको कति समयपछि हामीले उत्पादन लिन सक्छौँ?
यो हजुरको यदि यसलाई स्याहार सुसार राम्रो पुग्यो भने पो लगाएको 6 महिनामा, 6 महिनादेखि 8 महिनाको बिचमा हजुरको थोरै आम्दानी हुन्छ। अनि पछि गएर अर्को वर्षबाट यसले मनग्गे राम्रो आम्दानी दिन थाल्छ।
ए हुन्छ, अब हामी अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
मैले त यही भन्न चाहन्छु, हाम्रो चाहिँ नि नेपालका चाहिँ साथीहरूलाई सुरुमा पनि सायद मैले यो शब्द बोलेँ, हामीले नेपालमा केही छैन, हामी विदेश जाऊँ, विदेशैमा छ, नेपालमा केही छैन भन्ने साथीहरूलाई के भन्छु भने नेपालमा जे चिज छ विदेशमा त्यो कहिले पनि पाउन सक्नुहुन्न तपाईँले। पहिलो कुरो। किन भन्नुहुन्छ भने यही शीतल चिनी मोरिङ्गा मात्रै होइन, हाम्रो देशमा सतुवा यहीँ छ, यार्सा गुम्बा यहीँ छ, पखानबेद यहीँ छ, हरेक जडीबुटी यहीँ छ। यही यहाँको यो जडीबुटी विदेशले लगेर चाहिँ पैसा कमाउने, हामीले उसका चाहिँ के अरे उसको चाहिँ बेल्चा हानेर चाहिँ हाम्रो पेट पाल्न पर्ने यस्तो स्थिति हाम्रो सरकारले बनायो। अब यहाँका साथीहरूलाई त मैले यही भन्छु, नेपालमै खोजी गरौँ, यस्तै मोरिङ्गा लगायत अनेक धेरै चिज छन्, नभएको होइन, धेरै छन्, बहुपयोगी धेरै चिज छन् हाम्रो देशमा, तर हामीले त्यो चिन्ने कोसिस गरौँ। र अब चाहिँ
यस पात बेचेर पनि करोडपति बन्न सकिन्छ भन्ने उदाहरण तपाईँले दिनुभएको छ,
सकिन्छ, पात बेचेर पनि करोडपति बन्न सकिन्छ भन्ने लगभग उदाहरण मैले दिएको छु। यदि मलाई जति मैले कोसिस गरेको छु त्यति मेरो नगरपालिका, मेरो वडा, मेरो हाम्रो चाहिँ सङ्घीय सरकारबाट सपोर्ट मात्रै हुन्थ्यो भने पर मैले अहिले 40-50 जनालाई रोजगार दिन्थेँ। अहिले त मसँग त्यत्र हुनुहुन्न, तर चाहिँ हाम्रा बर्दिया यता चाहिँ तपाईँको त्रिवेणी दाङ गरेर त हुनुहुन्छ उनलाई, तर चाहिँ 50-60 जनालाई अहिले म एक्लैले म चाहिँ रोजगार दिन सक्थेँ। अब मलाई सपोर्ट अन्तबाट कतैबाट पनि हुँदैन। यही त हजुरहरू आएर यसो मिडियाबाट भनिदिएर चाहिँ यसो
सरकारबाट कोहीबाट सपोर्ट पाउनु भएको छैन।
कहीँबाट पाइएको छैन।
हजुर, अब तपाईँको त्यो हामीले मेसिन पनि हेऱ्यौँ होइन, जहाँ चाहिँ धुलो उत्पादन गरिन्छ। अब के हुन्छ प्रक्रिया चाहिँ थोरै बताइदिनुहोस् न, हामी अब अन्तिममा त छौँ, थोरै प्रक्रिया। अब यो
सबभन्दा पहिलो कुरो त यो पात लगाएर हामीले धुनु पर्यो है।
ए धुनुहुन्छ यसलाई?
पहिला त धुनु पर्यो यसलाई, पहिला धोइसकेपछि यो प्यालो पात भएको यसलाई छान्न पर्यो, यसलाई फाल्न पर्यो, यो प्यालो पात सबै फाल्न पर्यो।
प्यालो पात मिसाउनु भएन। र त्यसपछि गएर भित्र ड्रायर देख्नुभयो होला, सोलर ड्रायर छ, त्यसमा लगेर राम्ररी फिजाएर त्यसलाई सुकाउनु पर्यो। बाहिर घाममा सुकाउनु भएन, भित्रै सुकाउनु पर्यो।
ए
त्यो सुकिसकेपछि तपाईँले चाहिँ आफ्नो मास्क अथवा चाहिँ जो जे जे चाहिँ आफ्नो सेफ्टी लगाएर त्यो पात निकालेर हजुरले देखेको जुन चाहिँ स्टिल बोडीको मेसिन थियो त्यसमा चाहिँ पिस्नु पर्यो।
हजुर।
त्यसमा पिसिसकेपछि तपाईँको त्यसमा अब कतिमा पिस्ने, कतिको मोटो बनाउने, मसिनो कतिको बनाउने भन्ने 0, 1, 2 भन्ने हुन्छ। चियापत्तीलाई 4 नम्बरमा पिसिन्छ भनी अब हामीले पाउडरको लागि हामीले जिरोमा पिस्नुपर्छ। त्यो जिरोमा पिसिसकेपछि अब मैले त त्यसको मेरो काम त त्यो निक्लेको माल त्यत्तिकै तपाईँको प्लास्टिकमा प्याक गरेर बोरामा राखेर ठ्याक्क चाहिँ अब हाम्रो होलसेल जो जति हुनुहुन्छ उहाँहरूलाई दिने हो।
दर्शकवृन्द, यति बेला हामी तपाईँहरूलाई मोरिङ्गा खेती अर्थात् सितल चिनी खेतीको बारेमा हामी तपाईँहरूलाई देखाइरहेका छौँ र सितल चिनी खेती भइरहेको ठाउँबाट यति बेला हामी गोबिन्द कणेलको यो प्रशोधन केन्द्रमा आइसकेका छौँ। गोबिन्दजी, खास यो सितल चिनी त्यहाँ हामी खेती गरेको त हेऱ्यौँ होइन तपाईँको, अब यहाँ चाहिँ के गरिरहनु भएको छ अहिले तपाईँले?
हजुर हजुर, यो मैले उहाँदेखि लिएर आएँ, पहिला बाहिर धोएँ, अब यहाँ सुकाएर अब हजुरको यो प्यालो पात छान्दैछु।
हजुर हजुर हजुर। ए प्यालो पात चाहिँ छान्दै हुनुहुन्छ, यो प्यालो पात चाहिँ काम लाग्दैन?
हजुर, यो दानामा काम लाग्छ, यो मान्छेको लागि काम लाग्दैन।
ए यो मान्छेको लागि काम लाग्दैन?
हजुर, यो प्यालो पात फाल्नै पर्ने हुन्छ।
हजुर
त्यसपछि हजुरको ट्याक्क बाहिर घाम लागेपछि यो सोलर ड्रायर हो, बाहिर घाम लागेपछि यो 4 देखि 6 घन्टामा सुकेर खराङखुरुङै हुन्छ।
हजुर। ए यो 4-6 घन्टामा यो तयार भइसक्छ
यसमा तापक्रम निकै बढ्छ, 4-6 घन्टामै तयार हुन्छ, तर घाम लागेको बेलामा।
घाम लागेको बेलामा।
हजुर, आज घाम लागेको छैन।
आज घाम लागेको छैन,
अब यसलाई चाहिँ नि यत्तिकै फिजाएर राखिदिएपछि यो यत्तिकै बस्छ। अब भोलि घाम लाग्यो भने यो सरक्क चाहिँ घाम लाग्यो भने भोलिको दिनमा यो रेडी हुन्छ, पिस्नको लागि तयार हुन्छ।
यो पिस्नको लागि तयार हुन्छ।
र हजुरलाई मैले मेसिन पनि देखाइसकेँ।
हजुर।
हजुरले चाहिँ नि हजुर त्यो मेसिनमा लगाऊ, त्यसपछि पिसो, प्याकिङ गरौँ, त्यसपछि पठाऊ।
अब हामी अन्तिममा छौँ होइन। अब सितल चिनी खेती गर्न चाहने कुनै किसानहरू हुनुहुन्छ होइन भने उहाँलाई चाहिँ बेर्नादेखि लिएर हरेक कुराहरू हुन्छ नि होइन, कसरी उपलब्ध हुनसक्छ,
हजुर, बिरुवादेखि अब यो नजिक नजिक अब हाम्रो यो नर्सरीको नजिक हुनुहुन्छ भने बिरुवा हामीले यहीँबाट दिन्छौँ, हामीले यहीँबाट चाहिँ उपलब्ध गराउँछौँ। होइन अलि टाढा हुनुहुन्छ, अर्को चाहिँ जिल्ला अर्को जिल्लामा हुनुहुन्छ भने भाडाले निकै महँगो पार्ने हुँदा हजुरले बिउ नै लगेर नर्सरी गरे पार हजुरलाई सबभन्दा उपयोग। किसान भनेको त गरिब मान्छे हो, धनीले त किसान काम गर्दैन, उसलाई चाहिँ बिरुवा लगाएर त उसलाई त आधी लस हुन्छ। त्यो कारणले बिउ नै लिएर गएर हजुरले उही चाहिँ जमाउने तरिका हामीले सिकाउँछौँ। त्यसलाई कसरी उमार्ने, कसरी सार्ने सबै कुरो हामीले चाहिँ फोनबाट हुन्छ कि कसरी हुन्छ हामीले सिकाउँछौँ। त्यो चाहिँ टाढाको लागि त बिउ नै लाँदा राम्रो हुन्छ।
कसरी सम्पर्क गर्न सकिन्छ तपाईँलाई?
मेरो त चाहिँ मेरो सम्पर्क नम्बर 9847352571 हो। हजुरले कतिखेर पनि हजुरले मलाई चाहिँ कन्ट्याक्ट गरेर सोधेको खण्डमा मैले प्रष्ट चाहिँ सबै कुरो जानकारी गराउँछु।
हस्, धन्यवाद तपाईँको महत्त्वपूर्ण समय अनि कुराकानी र सफलताको पनि हामी कामना गर्छौँ। थप सफलताको लागि हस्, धन्यवाद।
हस् हस्, नमस्ते।